यो देशमा सञ्चालन हुँदै आएका शासन व्यवस्थाका विरुद्ध न्याय, समानता, राज्य सत्तामा सामान्य व्यक्तिको पहुँच, सुशासन, विकास र समृद्धि जस्ता कुराहरूको स्थापनार्थ आफ्नै परिवारहरूलाई समेत सहभागी गराएको अवगत गराउन चाहन्छु। यसरी सञ्चालन गरिएका आन्दोलनहरूमा सहभागी हुने क्रममा देशका होनहार युवा युवतीहरूले बलिदानी समेत दिएको सबैका अगाडि जगजाहेर छ। ती शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन टक्र्याउन चाहन्छु। सम्पूर्ण न्यायप्रेमी जनताहरू, देशमा भएको आमूल परिवर्तनले राजनीतिलाई स्थायित्व प्रदान गर्ला, गरिब निमुखा जनताको हित गर्ला, शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास जस्ता आधारभूत आवश्यकता पुरा गर्ला, देश औद्योगिकरण होला, नेपाली जनताका छोराछोरीले रोजगारी प्राप्त गर्लान्, आयातलाई प्रतिस्थापन गर्दै निर्यातमा आधारित अर्थतन्त्रको विकास गर्दै देश समुन्नत राष्ट्र बन्ला, सुखी नेपाली र समृद्ध नेपालको मनोकाङ्क्षा पुरा होला भनेको त देशमा भएका सबै उद्योग धन्दाहरू निजीकरणको नाममा समाप्त पार्ने काम भयो। रोजगार सिर्जना गर्नुको अलावा युवा जनशक्तिलाई विदेशका उद्योग धन्दामा कामदार पठाउने काम भयो। आयातमुखी अर्थतन्त्रको विकास भयो। वैदेशिक मुद्रा सञ्चितको अभावमा देश बिस्तारै श्रीलङ्काको बाटोतर्फ अग्रसर भयो। स्वास्थ्य शिक्षा 80% नेपाली जनताको पहुँचभन्दा बाहिर रह्यो। देशमा राजनीतिक स्थायित्वको अलावा सबै दलहरू टुटफुट गुट उपगुटतर्फ लागेर आफ्नै पार्टीभित्र घात अन्तर्घात प्रतिघात गरेर आफ्नै उम्मेदवारलाई हराउने, आफ्ना शुम्भ निशुम्भलाई प्रश्रय दिँदै इमान्दार देशभक्त र श्रमजीवी वर्गको चरम उपेक्षा गरियो। आफै राण त देशै भाँड भन्ने उखानलाई चरितार्थ गर्दै एमसिसी, एसपीपी, नागरिकता विधेयक जस्ता देशघाती विधेयक पारित गर्दै देशलाई फिजीकरण र सिक्किमीकरण गर्ने, राष्ट्रिय अस्मितालाई विदेशीको पाउमा चढाउने आदि काम विद्यमान सत्तासीन पार्टी र प्रतिपक्षहरूले गरेपछि नेपाली आमाका सन्तानहरूले टुलुटुलु हेरेर बस्न नसक्ने अवस्था सिर्जना भएको छ। आदरणीय देशवासीहरू, हिजो देश बनाउन भनेर लागेका हामीहरू आज देश बचाउँ भन्ने अवस्थामा आएका छौँ। धरान र काठमाडौँका बासिन्दाहरूले व्यवस्थाकै विरुद्धमा आफ्नो मत मार्फत असहमति जनाइसकेका छन्। यस्तो भयावह स्थितिको ख्यालै नगरी नितान्त व्यक्तिगत स्वार्थका निम्ति टाउकाको मोत तोक्नेहरूलाई टाउकोमा बोकेर अपवित्र गठबन्धन गर्दै दशकौँसम्म अझै आफ्नो हालीमुहाली गर्ने यी दलहरू उद्धत छन्। तसर्थ यस्ता दलहरूको पछि लागेर देशहित जनहित केही नहुने हुँदा आजका मितिबाट हामी तपसिलका व्यक्तिहरूले कुनै पनि पार्टीको सदस्य नभई स्वतन्त्र रहेर हाम्रालाई होइन राम्रालाई मतदान गरी देशहित र जनहितमा मात्र लाग्ने प्रण गर्दै आजका दिनभन्दा अगाडिको आफ्नो पार्टी र त्यस पार्टीका नेता तथा कार्यकर्ता साथै सम्पूर्ण देशवासीहरूलाई हार्दिक हार्दिक अवगत गराउन चाहन्छौँ। हाम्रा नाराहरू धर्मनिरपेक्षता खारेज गर, सङ्घीयता खारेज गर, मिश्रित निर्वाचन प्रणाली खारेज गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू गर। धन्यवाद।